स्वयम्भूनाथ नेपालका सबैभन्दा पुराना र पवित्र स्थलहरूमध्ये एक हो। यो यति पुरानो छ कि यसको उत्पत्ति समय जस्तै पुरानो भएको मानिन्छ। यो पवित्र स्थलमा धेरै रहस्यहरू लुकिएको छ। तीमध्ये सबैभन्दा रहस्यमय रहस्यहरूमध्येको एक मुख्य स्तूपाको उत्तर पश्चिममा रहेको सानो मन्दिर शान्तिपुरभित्र लुकेको छ। मानिन्छ कि यो मन्दिरको गहिरो तल एक लुकेको भूमिगत कक्षभित्र एक अमर सिद्ध पुरुष ध्यानमा बसिरहेका छन्। उहाँ हुन् शान्तिकर वज्राचार्य।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
उहाँ त्यहाँ 1500 वर्षदेखि हुनुहुन्छ। उहाँसँग मौसम नियन्त्रण गर्ने जस्ता रहस्यमय शक्तिहरू छन्। धेरै पहिले यो महान व्यक्ति गौड नामको भूमिमा राजा प्रचण्डदेवको रूपमा जन्मिनु भएको थियो, जुन आजको भारतको बङ्गाल क्षेत्रको एक भाग हो। उहाँ एक वज्रधारको वंशको परिवारमा जन्मिनु भएको थियो। राजा प्रचण्डदेव दयालु, इमान्दार र बुद्धिमान शासकको रूपमा परिचित हुनुहुन्थ्यो। उहाँले आफ्नो प्रजालाई न्यायपूर्वक मार्गदर्शन गर्न र तिनीहरूलाई धर्म अर्थात् सद्गुणको मार्ग पछ्याउन सहयोग गर्नुहुन्थ्यो। तर एक दिन राजालाई एक गहिरो विचार आयो। उहाँले महसुस गर्नुभयो कि संसार सुन्दरताले भरिएको भए पनि यहाँको सबै कुरा एक दिन बुढो हुन्छ, बिरामी पर्छ र अन्ततः मर्छ। उहाँले केही पनि सधैँ रहँदैन भन्ने मनन गर्नुभयो। त्यसपछि उहाँले एक महान निर्णय लिनुभयो र आफ्नो दरबार, आफ्नो शक्ति र सम्पूर्ण विलासिता सबै त्याग गर्ने निर्णय गर्नुभयो। उहाँले आफ्ना मन्त्रीहरू र प्रजाहरूलाई बोलाएर भन्नुभयो कि अब उनका छोरा राजकुमार शक्तिदेव नै अर्को राजा हुनेछन्। साथै उहाँले सबैलाई निरन्तर धर्मको पालना गरून् र आफ्ना सबै कर्महरूमा बुद्धिमानी अपनाउन् भनी आग्रह गर्नुभयो। त्यसपछि राजा प्रचण्डदेव शान्ति र ध्यानको लागि एक्लै जङ्गलतिर जानुभयो। तर केही समयपछि उहाँले बुझ्नुभयो कि केवल आफ्नै लागि शान्ति खोज्नु मात्र पर्याप्त थिएन। यदि उहाँले केवल आफ्नो मुक्ति मात्रको चिन्ता गर्नुभयो भने बाँकी संसारको के हुने? यही सोचेर उहाँले जङ्गल छाड्नुभयो र देशभरिका थुप्रै पवित्र स्थलहरूको यात्रा गर्न थाल्नुभयो। अन्ततः उहाँ स्वयम्भूको महान डाँडामा आइपुग्नुभयो र त्यहाँको स्वयम्भू धर्मधातुको उज्यालो ज्योति देख्नुभयो। उहाँले त्यो दिव्य प्रकाशको अगाडि गहिरो श्रद्धा र प्रेमका साथ नतमस्तक हुनुभयो। उहाँले 8 वीतरागहरू, महान बोधिसत्वहरू मणिचुडा, गोकर्ण, किलेश्वर, कुम्भेश्वर, गर्टेश्वर, फणिकेशव, गन्धेश्वर र विक्रमेश्वरलाई पनि गहिरो भक्तिका साथ पूजा गर्नुभयो। त्यसपछि उहाँ महान मञ्जुश्रीका अनुयायी ज्ञानी बोधिसत्व गुणाकर आचार्यको समक्ष पुग्नुभयो। प्रचण्डदेवले सोध्नुभयो कि के उहाँ स्वयम्भूमा बस्न र गुणाकर आचार्यबाट ज्ञान प्राप्त गर्न सक्नुहुन्छ? प्रचण्डदेवले महान अनुशासनका साथ साधना गर्न थाल्नुभयो। क्रमशः उहाँको हृदय र मन पूर्ण रूपमा शान्त बन्न गयो। उहाँले ब्रह्मचर्य व्रत लिनुभयो र पवित्र तथा सरल जीवन बिताउन थाल्नुभयो। उहाँको शान्ति यति गहिरो थियो कि उहाँको वरपरका मानिसहरू पनि त्यसलाई अनुभव गर्न सक्थे। उहाँको सबै कार्यहरू दया र करुणाले भरिएका थिए। यही कारणले गर्दा उहाँलाई शान्तिश्री भन्ने नाम दिइयो, जसको अर्थ हो शान्त र भद्र पुरुष। उहाँको यात्राले बुझ्न सकिन्छ कि आन्तरिक शान्ति र समर्पणमा कति शक्ति हुन सक्छ। एक दिन शान्तिश्रीले माथि हेरेर प्रभासित धर्मधातुतर्फ नजर गर्नुभयो र सोच्न थाल्नुभयो, यो ज्योति कति समयसम्म टिक्ने होला? उहाँले आउने समयको बारेमा सोच्नुभयो। द्वापर युगमा मानिसहरू अझै पनि धर्मको पालना गर्थे, तर कलियुगमा भने सबै कुरा अन्धकारमा डुब्नेछ। मानिसहरूले धर्मको मार्ग बिर्सनेछन् र त्यो पवित्र ज्योति हराउन सक्छ भन्ने उहाँको चिन्ता थियो। त्यसैले उहाँले निर्णय लिनुभयो कि यस ज्योतिको रक्षण गर्न आवश्यक छ। उहाँले योजना बनाउनु भयो कि धर्मधातुलाई ठूलो ढुङ्गाभित्र लुकाउने र त्यसको माथि एक स्तूपा निर्माण गर्ने। उहाँले आफ्नो गुरु गुणाकर आचार्यलाई आफ्नो योजनाबारे जानकारी दिनुभयो। गुणाकरले सहमति जनाउनुभयो, तर भन्नुभयो, तिमीले पहिले वज्राभिषेक संस्कार पूरा गर्नुपर्छ र वज्रयान बौद्ध धर्मको पालना गर्नुपर्छ। शान्तिश्रीले आफ्ना गुरुको सल्लाह अनुसार अगाडि बढ्नुभयो। पवित्र वज्राभिषेक अनुष्ठान सम्पन्न गर्नुभयो र वज्राचार्यको व्रत लिनुभयो। त्यस दिनदेखि उहाँलाई शान्तिश्री वज्राचार्य, शान्तिकर वज्राचार्य वा सरल रूपमा शान्तिकाराचार्य भनेर चिनिन थालियो। त्यसको अर्थ शान्ति ल्याउने र पवित्र ज्योतिको रक्षक। त्यसपछि उहाँले लुकेको धर्मधातुको माथि एउटा अग्लो इँटाको स्तूपा निर्माण गर्नुभयो, जसले भक्ति र सौन्दर्य दुवैको प्रतीकको रूपमा स्थान पायो। स्वयम्भू डाँडाको वरपर उहाँले 5 तत्त्व हावा, पृथ्वी, आगो, पानी र आकाश देवताहरूलाई स्थापना गर्नुभयो। वायुपुर हावाको लागि, जहाँ वायुदेवको मूर्ति राखियो। वसुपुर पृथ्वीको लागि, जहाँ वसुधरा देवीको मूर्ति स्थापना गरियो। अग्निपुर आगोको लागि, जहाँ अग्निदेवको प्रतिमा राखियो। नागपुर पानीको लागि, जहाँ नागदेवको मूर्ति स्थापना गरियो। आकाशपुर आकाशको लागि, यसलाई शान्तिपुर पनि भनिन्छ, जहाँ महाश्रीमद सम्भरको मूर्ति राखियो। उहाँले ज्ञानका बोधिसत्व महान मञ्जुश्रीका लागि एक मन्दिर पनि निर्माण गर्नुभयो। उहाँका कार्यहरूले त्यस क्षेत्रमा महान शान्ति र सन्तुलन ल्याए। मानिसहरू विश्वास गर्थे कि उहाँ जस्तो बोधिसत्व न त पहिले कहिल्यै जन्मेका थिए, न त भविष्यमा जन्मनेछन्। उहाँको आध्यात्मिक शक्ति र पुण्य यस्ता थिए जुन न अतीतमा तुलना गर्न सकिने थियो, न भविष्यमा नै कसैले बराबरी गर्न सक्नेछ। पछि 5औं शताब्दीमा उहाँले शान्तिपुरको भूमिगत कक्षमा प्रवेश गरेर सधैँका लागि ध्यानमा बस्ने निर्णय लिनुभयो। उहाँले आफैलाई त्यो कक्षभित्र बन्द गर्नुभयो र त्यस कक्षभित्र जानु अघि भन्नुभयो, जब काठमाडौँ उपत्यकामा एकजना पनि बौद्ध बाँकी रहने छैनन्, मात्र त्यति बेला म बाहिर निस्कनेछु। र त्यससँगै उहाँ संसारबाट अदृश्य हुनुभयो। धेरै वर्षपछि 17औं शताब्दीमा काठमाडौँले ठूलो सङ्कट भोग्दै थियो। वर्षा नपरेको कारणले गर्दा मानिसहरू गहिरो समस्यामा परेका थिए। उहाँको रहस्य शान्त रूपमा शाही वंशहरू मार्फत पुस्ता दर पुस्ता गोप्य नै रह्यो र त्यो विशेष क्षणको प्रतीक्षा गर्दै थियो जब काठमाडौँका जनतालाई उहाँको सबैभन्दा बढी आवश्यकता पर्यो। सन् 1658मा काठमाडौँका राजा प्रताप मल्लले शान्तिकर वज्राचार्यसँग सहयोग माग्न शान्तिपुरको लुकेको भूमिगत कक्षमा प्रवेश गर्ने निर्णय गर्नुभयो। उहाँ एक्लै शान्तिपुरभित्र जानुभयो। भित्र प्रवेश गरेपछि उहाँले एक गहिरो भूमिगत सुरुङ भेट्टाउनुभयो। त्यस सुरुङ 3 तहसम्म तल झरेको थियो र हरेक तहमा 9वटा कोठा गरी जम्मा 27वटा कोठाहरू थिए। हामी आज जुन भाग देख्छौँ त्यो केवल माथिल्लो पहिलो तलाको भाग मात्र हो। राजा प्रताप मल्लले प्रवेश गरेको पहिलो कोठामा च्याउरा र बाजहरू भरिएका थिए। दोस्रो कोठामा पीडामा रहेका प्रेत आत्माहरू थिए, जसले राजातर्फ हात फैलाएका थिए। तेस्रो कोठामा सर्पहरू थिए, जसले उहाँलाई पछ्याउन थाले। उहाँले ती सर्पहरूलाई दुध दिएर शान्त पार्नुभयो। अन्तत सबै कोठाहरू पार गरेपछि राजा प्रताप मल्लले अन्तिम कक्षमा शान्तिकर वज्राचार्यलाई भेट्टाउनुभयो। ती सन्त अझै जीवित थिए, एकदमै पातला, कंकाल जस्तै देखिने, ध्यानमा बसेका अवस्थामा। शान्तिकर वज्राचार्यले राजालाई एक मण्डला प्रदान गर्नुभयो। जब राजाले त्यो मण्डला बाहिर ल्याउनुभयो, एकाएक वर्षा पर्न थाल्यो र त्यसले उपत्यकाका मानिसहरूको जीवन बचायो। पछि राजाले मण्डला फिर्ता गरे र कक्षबाट बाहिर निस्कनुभयो। तर त्यसपछि उहाँले एउटा अचम्मको कुरा देख्नुभयो। जमिनमा परेको आफ्नो छायामा टाउको थिएन। यो देखेर उहाँ निकै डराउनुभयो। उहाँले भन्नुभयो, यदि फेरि मेरो पुरै छाया देख्न पाएँ भने म प्रत्येक वर्ष एक सुनको सिक्का चढाउनेछु। उहाँले यो वचन दिनासाथ उहाँको टाउको सहितको पुरै छाया पुनः देखा पर्यो र त्यसपछि उहाँले आफ्नो बाचा जीवनभर निभाउनुभयो। यसरी शान्तिकर वज्राचार्यको कथा आज पनि जीवित छ। एक राजा जो साधु बने, एक व्यक्ति जसले संसारमा शान्ति ल्याउन र पवित्र ज्योतिको रक्षा गर्न सबै कुरा त्यागे। तपाईहरूलाई यो कथा कस्तो लाग्यो?
यदि तपाईहरूले पनि यो कथा सुन्नुभएको छ भने वा तपाईहरूले अरू कुनै कथा सुन्नुभएको भए कमेन्ट गरिदिनुहोला। अर्को यस्तै कथा लिएर चाँडै नै भेटौँला। धन्यवाद।